आज वैशाख 5 गते अप्रिल 17। आज सबै नेपालीको लागि अत्यन्तै दुखद खबर लिएर म यहाँहरूसम्म आएको छु। यो खबर हेरेर यहाँहरू डराउनु भन्दा पनि सचेत रहनुहोला। आज मात्रै 14 जना नेपालीमा कोरोना भाइरस संक्रमण देखिएको छ, जसमा उदयपुरमा 12 जना र चितवनमा 2 जना गरेर 14 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। आजसम्म 30 जना नेपालीलाई कोरोना संक्रमण भइसक्यो है। यो भिडियो सक्दो सेयर गरेर सबै नेपाली जसले लकडाउनको फलो गर्नुहुन्न उहाँहरूसम्म पनि पुर्याइदिनु होला। सचेत रहन उहाँहरूलाई पनि हामी सबै नेपाली जो नेपाली सक्दो सेयर गरेर ज फलो गर्नुभएको छ, जसले लकडाउनको पालना गर्नुभएको छ, घरभित्रै बस्नुभएको छ, यहाँहरू सबैले सेयर गरेर ती त्यस्ता नेपाली जसले लकडाउन उहाँहरूसम्म पनि नेपाली दिनुहोला। आज मात्रै आएको न्युज र अहिले भर्खर मात्रै आएको न्युज, आजसम्म 30 जना नेपालीमा कोरोना संक्रमण भइसक्यो। यहाँहरू सबैलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, 10 औँला जोडेर सबै नेपालीलाई भन्न चाहन्छु, कृपया लकडाउनको फलो गरिदिनु होला, घरभित्रै बस्दिनु होला। कोरोना भाइरस संक्रमणबाट बच्न यो बाहेक अरू कुनै उपाय छैन। हामी अन्य मानिसको छेउछाउमा जाँदै जानुहुन्न, अहिले सुरक्षित बस्न घरभित्रै बस्न जरुरी छ। आज मात्रै उदयपुरको 12 जना र चितवनको 2 जना गरेर 14 जना नेपालीमा कोरोना भाइरस संक्रमण भयो। र अर्को दुखद खबर भनेको बहराइनमा 27 जना नेपालीमा आज कोरोना संक्रमण थपिएको छ। बहराइनमा मात्रै 49 जना नेपालीमा कोरोना भाइरस संक्रमण भएको छ है। संसारभर ठुलो असर छ, अमेरिकामा त्यस्तै छ, साउदी, कतार, दुबई, मलेसियामा, इन्डियामा, मालदिप्सबाट पनि 3000 नेपालीले कल गर्नुभएको थियो। उहाँहरू कोरोना संक्रमित त हुनुहुन्न, तर त्यहाँ सुरक्षाको हिसाबले हामीलाई अहिले धेरै गाह्रो छ भन्नुभएको थियो। जहाँ जहाँ हुनुहुन्छ नेपाली सबै अहिले दुःखद अवस्थामा हुनुहुन्छ, तर यो सबैको लागि हो, सबै दुःखद अवस्थामा छौँ। कृपया जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला, समय समयमा पानी खानुहोला र यो भिडियो सेयर गरेर मेची महाकाली रहनुभएका सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, उहाँहरूलाई सचेत गराउनु होला। स्टे सेफ, स्टे होम, जो हामी घरभित्रै बस्न जरुरी छ है, घरभित्रै हामी सेफ छौँ भन्ने सबैसम्म पुग्न जरुरी छ। हेर्नुहोस् त, आज एकै दिन 14 जना नेपालीमा संक्रमण हुनु भनेको हाम्रो नेपाल जस्तो देशको लागि अत्यन्तै दुःखद कुरा हो। यो हेर्नुहोस्, अमेरिका जस्तो देशमा त अहिले 35,000 भन्दा धेरैको निधन भएको छ। यति ठुलो असर छ, 6-7 लाखलाई संक्रमण भइसकेको छ, धेरै ठुलो असर छ यसको। त्यसकारणले मेरो फेसबुकमा रहनुहुने सबै नेपालीलाई Ministry of Health and Population Nepal सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भर्खरै मात्रै जुन न्युज चाहिँ अपडेट गरेको छ, 12 जना उदयपुरकोलाई संक्रमण भयो आज मात्रै र उहाँहरूको जो टेस्ट गर्दाखेरि कोभिड-19 देखाएको छ। त्यसै गरी चितवनको 2 जनालाई कोभिड-19 देखाएको छ। सबैले मै सुरुमा सेयर गर्छु र तपाईँ पनि सेयर गर्नुहोला कि सबै नेपालीसम्म यो सचेत गराउनका लागि यो भिडियो पुर्याइदिनु होला। तपाईँले एक सेयर गर्नु भने तपाईँको फेसबुकमा रहनुभएको साथीले यो न्युज हेर्नुहुनेछ र सचेत हुनुहुनेछ। आज मात्रै यति धेरै नेपालीमा सङ्क्रमण भएको छ कि जुन सङ्क्रमण हेर्दाखेरि आजसम्म 30 जना नेपालीलाई नेपालभित्र यो कोरोना भाइरस सङ्क्रमण भएको छ है। त्यसकारणले एक सेयर होइन, मेरो फेसबुकमा 3-4 लाख नेपाली हुनुहुन्छ, तात्तातो खबरलाई लाखौँ नेपालीले संसारभर हेर्नुहुन्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, 10 औँला जोडेर सबैसम्म पुगोस् यो खबर। सबै नेपाली यो हेरेर डराउने होइन है, घरभित्रै तपाईँहरू सुरक्षित साथ बस्नुहोला। कहीँ पसलमा सामान किन्न जाँदै हुनुहुन्छ भने 2-3 दिनमा आवश्यकताका सामग्री किन्नु जानुहोला र लेखेर टिपेर जानुहोला, जबकि तपाईँ एकचोटि किन्दाखेरि हप्ता दिनसम्म पुगोस् तपाईँलाई। र तपाईँ पसलमा किन्न जाँदै हुनुहुन्छ भने एकदमै धेरै मिल्छ भने यस्तो खालको ग्लोभ्समा पाइन्छ, यो लगाएर जानुहोला। यसले गर्दा तपाईँको हात सेफ हुन्छ। ह्यान्ड सेनिटाइजर प्रयोग गरे पनि हुन्छ। बरु सामान तपाईँले अलिकति कम किन्नुहोला, 2 केजी चामल किन्ने ठाउँमा 1.5 केजी किन्नुहोला, अलिकति कम खानुहोला, तर बरु आफूलाई सुरक्षित राख्नुहोला। र धेरै दुःखद खबर, आजसम्म 30 जना नेपालीमा कोभिड-19 कोरोना संक्रमण भएको छ। यो अत्यन्तै दुःखद कुरा हो। र मेची महाकाली रहनुभएका, गाउँ गाउँमा रहनुभएका नेपाली जहाँ हुनुहुन्छ, ए गाउँमा सेफ हुन्छ, गाउँमा केही हुँदैन भनेर गाउँमा पनि यताउता नहिँड्नु होला। सहरमा मात्रै यसको डरमर्दो हो भनेर त्यो नसोच्नु होला। जहाँ कोभिड-19 को संक्रमित हुनुहुन्छ नि त्यहाँबाट सर्ने हो यो, गाउँ सहर हिमाल पहाड तराई होइन। त्यसकारणले जहाँ जस्तो अवस्थामा घरमा हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला। सक्दो सेयर गरेर सबै नेपालीलाई सचेत गराउनु होला। 30 जना हाम्रो देश सानो देश छ, यो देशमा फैलियो भने छिटै फैलिन्छ। त्यसकारणले लकडाउनको फलो चाहिँ सबैले गर्न जरुरी छ है।
सबैसम्म पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। इन्टरनेटको पनि अहिले अलिकति समस्या रहेछ। आज मात्रै आएको न्युजमा 14 जना नेपालीमा कोभिड-19 सङ्क्रमण भयो। म जस्तै यहाँहरूलाई जो बताउन चाहन्छु, हेल्थ एन्ड पपुलेसन नेपाल जो चाहिँ नेपालको सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज 14 जना पुष्टि भएको छ। आजसम्म 30 जना नेपालीलाई कोभिड-19 सङ्क्रमण नेपालभित्रै छ है, जसमध्ये उदयपुर जिल्लाको 12 जनै पुरुषमा कोरोना भाइरस सङ्क्रमण देखिएको छ, जसमा 34 वर्षको, 29 वर्षको, 26 वर्षको, 28 वर्षको, 28 वर्षको, 28 वर्षको, 22 वर्षको, 25 वर्षको, 20 वर्षको, 40 वर्षको र 29 वर्षीयको गरी उदयपुर जिल्लामा 12 जना नेपालीलाई कोभिड-19 सङ्क्रमण भयो। यो भिडियो मेची महाकालीसम्म सबैसम्म पुर्याइदिनु होला। सबै सचेत हुन जरुरी छ। योबाट हामी घरभित्रै बसेर यो कोभिड-19बाट जोगिन जरुरी छ। त्यसै गरी चितवनको 2 जनामा आज सङ्क्रमण देखिएको छ, जसमा 27 वर्षीय पुरुष हुनुहुन्छ भने 63 वर्षीय महिलामा पनि कोभिड-19 सङ्क्रमण देखिएको छ। जसकारणले हामी नेपालीले यो हेरेर हेर्नुहोस् त, आज बहराइनमा 27 जना नेपालीमा थपियो। अरू धेरै देशमा धेरै नेपालीमा सङ्क्रमण देखिएको छ। अमेरिकामा हेर्ने भने उस्तै बिजोग छ, युरोपमा हेर्ने भने उस्तै समस्या छ, साउदी, कतार, दुबई, मलेसियामा अझ बिजोग छ। भारतमा रहेका नेपालीको त सहनै नसक्ने कथा व्यथा छ। झन् काठमाडौँमा मजदुर काम गर्नेको त भोको पेट 400-500 किलोमिटर हिँडेर गाउँ गएको दर्दनाक कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ, देख्नु भएको छैन भने प्रशस्त छ्यापछ्याप्ती अहिले यहाँहरूले सोसल मिडिया हुँदै तस्बिर देख्नुहुन्छ, धेरै न्युजहरू देख्नुहुन्छ। मेची रहेको दर्दनाक खबर पनि आएको छ। यो सबैभन्दा पहिले सोच्ने बेला आएको छ है। हामी सेफ रहनको लागि घरभित्र बस्न जरुरी छ, लकडाउनको फलो गर्न जरुरी छ, तर घरभित्र भोको पेट कसरी बस्ने? जो केही रुपियाँ कमाउँछु, जो 2-4 रुपियाँ काठमाडौँमा कमाउँछु, गाउँमा केही पनि पैसा कमाइ हुँदैन, काठमाडौँ बसेर आफ्ना परिवार पाल्छु भनेर साना बच्चा बोकेर आएका, यहाँ इँटा भट्टीमा काम गर्ने, यहाँ मजदुर काम गर्ने नेपाली जसले काठमाडौँलाई धेरै विकास गर्न सपोर्ट गरे, तर लकडाउनमा समस्यामा काठमाडौँमा उनीहरू अटेनन् र सयौँ किलोमिटर बन्द पसल केही पनि नखाई थोरै चाउचाउ बोकेर, थोरै चिउरा बोकेर गाउँ गाउँ पुगेका नेपालीको जो हामी सुन्दाखेरि नर्मल लाग्छ, तर जसले भोगेको छ नि उसको लागि साह्रै पीडा हो। हेर्नुहोस् त, खाली पेट मेची महाकाली हिँडेर गएका छन् अहिले नेपाली धेरै छ। अझ बाटोमा प्रहरीको उनीहरूलाई असर छ, बाटोमा कहीँ पुलिस देख्यो भने बाटो घुमेर अर्को बाटो जानुपर्ने कथा छ। बाध्यताले गएका छन् नेपाली, रहरले हिँडेका छैनन्। कोही मान्छे 400-500 किलोमिटर कोही रहरले हिँड्दैन, बाध्यताले हिँडेको छ। हो, उहाँहरूमा 20-25 दिनको लकडाउनको समयमा उहाँहरूको घरसम्म चामलका बोरा नपुग्नु यो सबैभन्दा दुःखद कुरा हो। र अझै पनि हामीलाई यो लकडाउनको 20 दिनको अवधिमा मलाई 5-7 हजार नेपालीको कल आएको छ, रुँदै कल गर्नुहुन्छ। उहाँहरू बिमारी जो उपचारको लागि काठमाडौँ आउनुभएको छ, उहाँहरूलाई अहिले जो डायलिसिस गराउने किडनी पीडित हुनुहुन्छ, जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँहरूलाई अहिले पब्लिक गाडी नचढेपछि हस्पिटल हप्तामा 3 चोटि जान एम्बुलेन्सलाई तिर्ने पैसा छैन, हिँड्दै जान बिमारीलाई सम्भव छैन। हो, उहाँहरूको व्यथा अझै ठुलो छ। जो दृष्टिविहीन हुनुहुन्छ, जो काठमाडौँका सडकमा गीत गाएर उहाँहरूले आफ्नो जीवन गुजारा गर्नुभएको छ, परिवार पाल्नु भएको छ, अहिले सडक बन्द छ, उहाँहरूका घर अहिले सुनसान छ, उहाँहरूलाई पनि अहिले सबैभन्दा ठुलो समस्या छ। जो सडकमै रातमै बिताउनुहुन्छ, जो सडकमै आफ्नो जीवन विभिन्न कारणवशले सडकमा बस्नुभएको छ, हो उहाँहरूलाई समस्या छ अहिले। यी उहाँहरूको लागि सबैभन्दा पहिले सरकारले सोच्नुपर्छ, हामीले कसलाई राहत पहिले दिने त्यो सोच्न जरुरी छ है। विशेष गरी जो दृष्टिविहीन हुनुहुन्छ, जो शारीरिक र मानसिक कमजोर हुनुहुन्छ, जो मजदुरी गर्नुभएको छ, उहाँहरूलाई राहतको जरुरी छ। काठमाडौँमा राहत पाउनको लागि नागरिकता चाहिन्छ रे। सबै नेपाली काठमाडौँ आउँदा नागरिकता बोकेर नआउन सक्नुहुन्छ, सबै मजदुरले नागरिकता बोकेर नआएको हुनसक्छ, सबैले घरबेटी, सबैको घरमा घरबेटी नबस्न सक्नुहुन्छ, कसैको घर 2-4 वटा हुनसक्छ, एउटा काठमाडौँमा घर हुन्छ, अर्को भक्तपुरमा हुनुहुन्छ, घरबेटी काठमाडौँमा हुने, अर्को भक्तपुरमा हुने, अनि घरबेटीको सिग्नेचर चाहिनको लागि चाहिँ कसरी जाने त? यस कारणले यो डिस्ट्रिब्युट जसरी हामीले जुन राहत वितरण गरेको छौँ यो सबैभन्दा ठुलो समस्या छ। 2-4 केजी चामलका लागि ठुलो समस्या नपरोस् उहाँहरूको लागि। हेर्नुहोस्, अहिले नेपाली होइन विदेशी होइन जो भए पनि भोकोलाई त हामीले हेर्नुपर्छ नि। काठमाडौँमा बस्ने त नेपाली नै हो नि, जता जसरी आए पनि उहाँहरूलाई 2-4 केजी चामल दिने नेपाली नागरिकता देखाउनु चाहिँ अति दुःखद कुरा हो है। यो बेलामा नागरिकता हेर्ने होइन, उसको पेट भोको हेर्ने हो, कतिको भोकाएको छ, कतिको समस्या छ, उसको परिवारमा कतिको विपत्ति परेको छ, हो त्यो हेर्ने हो, उसको ब्याकग्राउन्ड हेर्ने हो, उसको नागरिकता ऊ नेपाली हो कि होइन, उसलाई नेपाली उसले भोट दिन्छ कि दिँदैन भन्ने मात्रै हेर्ने होइन है। यो बेलामा यो सबैसम्म बुझ्न जरुरी छ। विशेष गरी चाहिँ मेची महाकाली जो काठमाडौँदेखि धेरै जिल्ला हिँडेर नेपाली पुगेका छन्, यो सोच्नुहोस् त कति बिजोग छ। हामी यहाँबाट चितवन हिँडेर गयौँ भने बाटोमा पसल कुनै बन्द, सबै बन्द छन्। उहाँहरूले के खाने? उहाँहरू हिँडेर जान, विशेष गरी पेटमा बच्चा बोकेर हिँड्नुभएको दिदीहरूको तस्बिर आउँदाखेरि उहाँहरूलाई कति गाह्रो होला। सानसाना नानीहरू टाउकोमा बोकेर बाबाहरू काठमाडौँ छोडेका छन्। जुन तस्बिर हेर्दै हामीलाई त्यति गाह्रो अवस्था छ, यो अवस्था चाहिँ चाँडै रोकियोस् र आज मात्रै यति धेरैमा सङ्क्रमण भएको छ, यो हेर्न हामी सबैले सचेत बन्न जरुरी छ। हामी सबै नेपालीले यो दुःखको बेलामा चाहिँ एकले अर्कोलाई सपोर्ट गर्ने है। घरबेटीहरूले कतिले अझै पनि घर भाडा माग्नु भएको छ अरे, यो बेलामा तपाईँहरूले 2-4 हजार लिएर तपाईँ अर्बपति खर्बपति केही पनि बन्नुहुन्न। यो बेलामा तपाईँहरूले धर्म गर्ने बेला है। यो बेलामा तपाईँको घरमा बस्ने भाडामा बस्नेलाई 2 केजी चामल दिनुहोस्। तपाईँ कोही घर भएको हुनुहुन्छ भने आफ्ना अर्को घर भएको साथीहरूलाई सम्झाइदिनु, बुझाइदिनु होला मजाले। उहाँहरूलाई चाहिँ ए यो बेलामा चाहिँ भाडा नमाग्नु है, यो बेलामा हामी सबैले हेल्प गरौँ, हामीले हाम्रो तर्फबाट सक्ने हेल्प गरौँ। हामीले यो हेल्प गर्दा सबैभन्दा ठुलो धर्म हुन्छ। हो, तपाईँ पशुपति जानु पर्दैन, कुनै धर्म कुनै भगवानलाई यो बेलामा नपुजिकन आफ्ना घरमा बालमा बस्नेलाई तपाईँले कोठा भाडा तपाईँले छुट गरिदिनु भयो भने सबैभन्दा ठुलो धर्म चाहिँ तपाईँले जीवनमा गरेको धर्ममध्येको सबैभन्दा ठुलो धर्म चाहिँ यो हुन्छ है। काठमाडौँमा कति धेरैले कर गर्नुहुन्छ, घरबेटी कोठा भाडा माग्न आएको छ, हो हामीसँग 2-4 रुपियाँ पैसा छ, एटिएम छैन, समस्या छ भनेर धेरैले भन्नुहुन्छ। हो, उहाँहरूको लागि यो सबैले सोच्ने बेला आएको छ है। र म सबैलाई अपिल गर्न चाहन्छु, सबैसम्म यो भिडियो खबर पुर्याइदिनु होला। आज मात्रै सङ्क्रमणको सङ्ख्या यति धेरै बढेको छ, हामी सबै नेपाली सचेत हुन जरुरी छ। एकजना दुईजनाले होइन, सबैले सेयर गरेर संसारभर पुर्याइदिनु होला। र कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण विशेष गरी विदेशमा बस्ने नेपालीमा ठुलो समस्या छ। महिनाभरि कतिपय साउदी, कतार, दुबई, मलेसियामा सबै कम्पनी हेर्नुहोस् त, हाम्रो देश नेपालमा हाम्रो सरकार, हामीले भोट, हामीले चुनाव जिताएर पठाएको सरकारले त हामीलाई नहेरेर हामी गाउँ गाउँ जो साउदी, कतार, दुबई, मलेसिया जो विभिन्न ठाउँमा रहनुहुने नेपाली जो कम्पनी, मेरो कल आइरहेछ, एकैछिन, मेरो एकैछिन कल नगरिदिनु होला है। जो विदेशमा बस्ने नेपालीको त अझ धेरै बिजोग छ, अझै ठुलो समस्या छ। हामीले यो बेलामा एकले अर्कोलाई सपोर्ट गर्ने बेला हो। विदेशमा पनि तपाईँको छेउछाउमा कोही नेपाली बिजोग भएर बस्नुभएको छ, उहाँलाई खान कुनै समस्या छ भने प्लिज यो बेलामा सहयोग गर्नुहोला। यो बेलामा हो तपाईँले एकले अर्कोलाई सपोर्ट गर्ने बेला। यो बेलामा कमाउने बेला होइन, यो बेलामा एकले अर्कालाई होच्याउने, ए हामीसँग त प्रशस्त छ, हामी सुरक्षित छौँ भनेर सोच्ने बेला होइन। अरू असुरक्षित हुनु, हामी पनि असुरक्षित हुनु है। कोरोनाबाट बच्न भनेको यो सङ्क्रमण, यो कोभिड-19 चाहिँ यो भाइरस चाहिँ संसारभरि अन्त्य हुनुपर्छ, तब मात्रै हामी मानव सुरक्षित हुन्छौँ। त्यसकारणले धनी र गरिब छुट्याइँदैन यो बेलामा, भोको पेट हेर्ने हो। यो बेलामा घर हुने र नहुने भन्दा पनि एकले अर्कोलाई सपोर्ट गर्ने बेला हो है। त्यसकारणले विशेष गरी मेची महाकालीमा रहनुभएको नेपाली लकडाउनको विशेष फलो गरिदिनु होला, घरभित्रै बस्दिनु होला। यो बेलामा हामीले एकले अर्कालाई सपोर्ट गर्ने बेला हो, एकले अर्कोलाई चाहिँ हामीले एकले अर्कालाई सपोर्ट गर्ने बेला हो, त्यो भन्न चाहन्छु। र विशेष गरी सेयर गरेर सबै नेपालीलाई सचेत गराइदिनु होला। यो बेलामा कोरोना भाइरस नेपालमा 30 जनामा सङ्क्रमण भइसकेको छ। 30 जना नेपाली कोभिड-19बाट ग्रसित भइसक्नु भएको छ। कोही कोभिड-19बाट धेरै नेपाली विदेशमा सङ्क्रमित हुनुभएको छ। हेर्नुहोस् त, बहराइनमा मात्रै 29 जना, दुबईमा हुनुहुन्छ, साउदी कतारमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, कति धेरै नेपाली योबाट सङ्क्रमित हुनुभएको छ। उहाँहरूलाई मेरो अपिल छ, मैले धेरै कोरोना सङ्क्रमितसँग कुरा गर्दा उहाँहरूले भनेको पहिलो भनेको हाम्रो मनोबल, जो हाम्रै बाँच्छु, म बाँच्छु, यो रोगबाट म लड्न सक्छु भनेर आफ्नो कन्फिडेन्स लेभल चाहिँ एकदम हाई राख्नुपर्छ। धेरै 105 वर्षको, 90 वर्षको, 95 वर्षका जो कोरोना पीडितहरू जो योबाट सङ्क्रमित हुनुहुन्छ, उहाँहरूले यो रोगबाट लडेर आफूले नयाँ जीवन पाउनुभएको छ। त्यसकारणले आफ्नो कन्फिडेन्स लेभल चाहिँ एकदम हाई बनाउनुपर्छ। यो रोगबाट म बाँच्छु, म यदि मलाई सङ्क्रमण भयो भने म अरूलाई सङ्क्रमण हुन दिन्न, म घरमै बस्छु, हस्पिटलमा बस्छु, जो आइसोलेसनमा बस्छु, उपचार गराएर म यो रोगबाट लडेर नयाँ जीवन पाउँछु भन्ने मनोबल चाहिँ यहाँहरूले बढाउनु होला। हामीले यो रोगबाट जित्न सक्छौँ भन्ने चाहिँ यहाँहरूले गरिदिनु होला विशेष गरी। र आफूलाई शरीरलाई चाहिने, हामी यो रोगबाट ग्रसित छैनौँ तर घरभित्र बस्दा पनि यहाँहरूले समय समयमा पानी खाइदिनु होला, समय समयमा यहाँहरूले सुत्दिनु होला, समयमै बाहिर चाहिँ जाँदै नजानु होला, घरभित्रै यहाँहरूले सुरक्षित साथ बस्नु होला, फ्यामिलीसँग कल गर्नु होला। विदेशमा हुनुहुन्छ भने नेपालमा रहनुभएका आफन्तसँग कल गर्नुहोला। यदि तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको आफन्त विदेशमा हुनुहुन्छ भने मजाले आफूले टेलिफोन सम्पर्क मार्फत फोन गर्नुहोला। फोन गर्दाखेरि निराशाका कुराहरू नगर्नुहोला। एकले अर्कालाई अहिले निराशा, हामीले एकले अर्कालाई चाहिँ खुसी बनाउने बेला भएको छ। त्यसकारणले सबै नेपालीले यहाँहरूले आफ्ना साथीभाइ, स्कुलका साथी, कलेजका साथी, पुराना साथीहरूसँग कल गरेर समय बिताउनु होला। निराशाका ए कोरोनाले त हामीलाई मार्ने भयो, मरिने भयो भनेर यस्ता निराशाका कुरा नगरिदिनु होला। उहाँहरूलाई घरभित्रै बस्न सचेत गराउनु होला। एकले अर्कालाई यो बेलामा सचेत गराउने हो, एकले अर्कालाई बुझाउने हो, एकले अर्कालाई चाहिँ सपोर्ट गर्ने बेला हो, एकले अर्कालाई डर देखाउने बेला होइन, एकले अर्कालाई त्रसित बनाउने बेला होइन, एकले अर्कालाई ए बाहिर जा हिँडौँ केही हुन्न, ए हामीलाई कहाँ भेट्छ भन्ने बेला होइन। हामीले यो बेला एकदम सचेत बन्ने बेला हो, एकले अर्कालाई बुझाउने बेला हो। आज मात्रै 14 जना नेपालीमा सङ्क्रमण भएको छ, यो सोच्ने बेला हो है, घरभित्रै बस्ने बेला हो। सबै नेपालीलाई अनुरोध छ र सक्दो सेयर गरिदिनु होला। यो मेची महाकाली फेसबुक चलाउने नेपालीको फेसबुक भरि पुगोस्, मेसेन्जर भरि पुगोस्। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु सबैसम्म सेयर गरिदिनु होला। र तातो खबरमा पनि मैले केही भिडियोहरू लिएर आएको छु। कोरोना सङ्क्रमित नेपालीका कथाव्यथाहरू, उहाँहरूले झेलेका कुराहरू, के गर्दा कस्तो असर हुन्छ, यसको असर के हुन्छ र योबाट कसरी हामी बच्न सक्छौँ, हो यी कुराहरू मैले तातो खबरमा लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले तातो खबरमा गएर हेर्नुहोला। त्यही भन्न चाहन्छु, जहाँ हुनुहुन्छ एकदमै सेफ भएर बस्नुहोला, सुरक्षित बस्नुहोला, त्यही भन्न चाहन्छु। मेरो फेसबुकमा पनि जोडिनुहोला। म यहाँहरूलाई आएका न्युजहरू के कस्ता हुन्, कसरी योबाट बच्न सकिन्छ, योबाट सचेत गराउनका लागि सकभर मेरो प्रयास रहने नै छ। र कसैको घरमा समस्या परेको छ, कोही अति पीडित हुनुहुन्छ, काठमाडौँबाट तपाईँ हिँडेरै जानुपर्ने अवस्था छ, चामलकै समस्या छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीले सकेको सपोर्ट गर्छौँ। तपाईँको घरसम्म सरकारका मान्छे आएनन्, राहत आइपुगेन भने हामीले सकेको सपोर्ट चाहिँ सदैव गर्नेछौँ। यो यहाँहरूलाई अपिल हो। र 9824977523 9824977523, विशेष गरी दृष्टिविहीन विभिन्न रोगबाट ग्रसित विभिन्न समस्या हो त्यस्ताहरूको लागि अहिले खानाको समस्या छ भने कृपया म्यासेज गरिदिनु होला। कल रिसिभ गर्न सक्ने अवस्थै छैन, यति धेरै कल आउँछ। यहाँ अहिलेको अवस्थामा हेर्नु भने रुँदै कल गर्नुहुन्छ, हामी जान सक्ने अवस्था छैन, रोएको सुनेर मात्रै पनि बस्न सक्ने अवस्था छैन। त्यस कारणले प्लिज म्यासेज गरिदिनु होला। तपाईँको म्यासेजबाटै पनि हामी बुझ्छौँ तपाईँका समस्याहरू र त्यस कारणले सबै नेपालीसम्म पुर्याइदिनु होला। यो सेयर गरेर अनुरोध गर्न चाहन्छु, एकदम सेफ बस्नु होला है घरभित्रै। र thank you so much सबै नेपालीलाई यो लाइभ सेयर गरिदिनु हुने। यदि ग्रुप चलाउनुहुन्छ, ग्रुपमा कुनैमा जोइन हुनुहुन्छ भने यहाँहरू सक्दो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। 9824977523, काठमाडौँ, भक्तपुर, ललितपुरमा कोही अति समस्यामा हुनुहुन्छ, जसले खानाकै समस्या परेको छ भने, जो विभिन्न रोगले ग्रसित हुनुहुन्छ भने तपाईँसँग सामान्य समस्या त हेर्नुहोस्, तपाईँमा भन्दा पनि मलाई धेरै होला समस्या। सामान्य समस्यामा कल नगर्नु। कतिपयले कल गर्नुहुन्छ, अहिले हाम्रो ब्याङ्कै खुलेको छैन, पैसाको अभाव हो, यो यस्तो खालको समस्या त हो, सबैको समस्या हो नि त यो त हो। खानाकै समस्या छ भने चाहिँ प्लिज अति आवश्यकता छ भने त्यो नम्बरमा सम्पर्क गर्नुहोला। र सबैलाई समस्या, कसैलाई थोरै काट्दा पनि दुख्छ, कसैलाई धेरै काट्दा त्यो आफ्नो पीडा हो। त्यस कारणले सबैको पीडा हुनसक्छ। सबैले त्यो फोन गर्नुभयो भने हामीले नेगेटिभ लिएको त होइन, तर सबैभन्दा धेरै आवश्यकता जसलाई छ नि उसलाई हेर्ने हो हामीले, त्यो भन्न चाहन्छु। Thank you so much सबै नेपालीलाई सक्दो सेयर गरिदिनु होला, सबै नेपालीको फेसबुक र युट्युबसम्म पुर्याइदिनु होला।